नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म रसिला कार्की। सुरुमा अहिलेसम्मका मुख्य समाचार। लुम्बिनी र गण्डकीमा नयाँ मुख्यमन्त्री नियुक्त। कांग्रेस र माओवादी बीच आलो पालोको सहमति। लुम्बिनीमा दिल्ली बहादुर चौधरी र गण्डकीमा सुरेन्द्र पाण्डेको नेतृत्व।
उपनिर्वाचनको मत परिणामले ठूला दलहरूभित्र सचिने कि सकिने भन्ने बहस चल्दै समयमै सचेत नभई मूलधारका दलहरू संकटमा पर्ने निश्चित।
झापामा आफूलाई कालो झण्डा देखाएपछि पूर्व राजा ज्ञानेन्द्र शाहमाथि खनिए एमाले अध्यक्ष ओली। पुरानो हिसाब किताब गर्नु नपरोस् भन्दै दिए चेतावनी।
नेपालमै उत्पादित सवारी साधनको दर्ताको लागि बाटो खुल्यो। नम्बर प्लेटका लागि भन्सार प्रज्ञापन पत्र नचाहिने। विद्युतीय बाइकका उत्पादक र प्रयोगकर्तालाई राहत।
आर्थिक मन्दीका कारण दैनिक ज्यालाधारी मजदुरलाई साँझ बिहानको छाक टार्नै गाह्रो। दिनभर कुर्दा पनि काम नपाउने गरेको पीडा।
केन्याको प्रहरीद्वारा एक इसाई पास्टरसँग जोडिएको चिहानबाट 90 भन्दा बढी शवहरू फेला। येशूसँग भेट गर्न भोके मर्नुपर्ने विश्वास दिलाएको आरोपमा पास्टर पक्राउ।
र एसएससी प्रिमियर लीगमा कतारमाथि नेपालको शानदार जित। 158 रन पछ्याएको कतार 89 रनमा सीमित। सन्दीपले लिए 5 विकेट।
अब समाचार विस्तारमा। गण्डकी र लुम्बिनी प्रदेशले नयाँ मुख्यमन्त्री पाएको छ। बिहिबार मुख्यमन्त्रीमा दावी पेश गरेका सुरेन्द्र पाण्डे र दिल्ली बहादुर चौधरीलाई प्रदेश प्रमुखहरूले मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। गण्डकीको मुख्यमन्त्रीमा कांग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख पृथ्वीमान गुरुङले उहाँलाई गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। पाण्डेलाई प्रदेश प्रमुख गुरुङले प्रदेशको पाँचौं मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको छ। कांग्रेस, माओवादी र एकीकृत समाजवादीका प्रदेशसभा सदस्यहरूको हस्ताक्षरसहित पाण्डेलाई मुख्यमन्त्री नियुक्त गर्न बिहिबार दावी पेश गरिएको थियो। कांग्रेसका 27, माओवादीका 7 र मनाङबाट स्वतन्त्र सर्वसम्मत चुनाव जितेर एकीकृत समाजवादी प्रवेश गर्नुभएका राजीव गुरुङको हस्ताक्षरसहित पाण्डेलाई मुख्यमन्त्री नियुक्त गर्न दावी गरिएको छ। केन्द्रमा सत्ता समीकरण फेरेसँगै नेकपा माओवादीका भौतिक पूर्वाधार मन्त्री हरिबहादुर चुमान र पर्यटन मन्त्री रेशम जुग्जालीले राजीनामा दिँदै चैत्र 10 गते समर्थन फिर्ता लिएपछि एमालेका खगराज अधिकारी नेतृत्वको सरकार अल्पमतमा परेको थियो। खगराजले वैशाख 9 गते विश्वासको मत गुमाउनु भएको थियो। मुख्यमन्त्री पाण्डेले शुक्रबार शपथ लिने कार्यक्रम रहेको छ। त्यसैगरी लुम्बिनीमा पनि कांग्रेस संसदीय दलका नेता दिल्लीबहादुर चौधरी मुख्यमन्त्री नियुक्त हुनुभएको छ। नेकपा माओवादी केन्द्रसहित 8 दलका 52 जना र 1 जना स्वतन्त्र सांसदको समर्थनमा चौधरीलाई प्रदेश प्रमुख अमिक शेरचनले मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। गत 27 पुसमा मुख्यमन्त्री बन्नुभएका एमालेका लीला गिरीले विश्वासको मत लिन नसकेपछि पदमुक्त हुनुभएको थियो। त्यसपछि प्रदेश प्रमुखले 2 वा 2 भन्दा बढी दलको समर्थनमा मुख्यमन्त्रीमा दावी पेश गर्न आह्वान गर्नुभएको थियो। कांग्रेस संसदीय दलका नेता चौधरीले बिहिबार नै मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको थियो। राष्ट्रपतिको निर्वाचनसँगै केन्द्रमा फेरिएको सत्ता समीकरणका कारण माओवादी सहित 5 दलीय समर्थन फिर्ता लिएपछि गिरी नेतृत्वको सरकार अल्पमतमा परेको थियो। प्रदेश प्रमुखको कार्यालयका अनुसार मुख्यमन्त्री चौधरीले आज शपथ लिनुहुनेछ।
गत वर्ष सम्पन्न स्थानीय तहको निर्वाचनदेखि नै नेपाली मतदाताको मुड बदलिएको संकेत मिलेको थियो। संसदीय निर्वाचन अनि हालै सम्पन्न उपनिर्वाचनले त्यसलाई पुष्टि गरिदिएको छ। निर्वाचनका यी नतिजाले मूलधार भनिने राजनैतिक दलहरूलाई जनताले बिस्तारै पत्याउन छाडेको देखाउँछ। अहिलेको परिस्थितिलाई गम्भीरतापूर्वक लिएनन् भने आफ्नो दर्शन, विचार र सिद्धान्तलाई कुल्चेर पद र पैसाको पछि दौडिरहेको नेतृत्व वर्गको राजनैतिक आयु छोटिने निश्चित देखिएको छ।
सधैँजसो सत्ताको छिना झम्टी गर्ने तर जनजीविकाका मुद्दामा गम्भीर नबन्ने दलहरूलाई पछिल्लो पटक भएको उपनिर्वाचनको मत परिणामले सच्चिने कि सकिने भन्ने बहसमा आउन बाध्य गराएको छ। तनहु, चितवन र बाराका मतदाताले ब्यालेट बक्समा पुराना दलहरूप्रति चर्को असन्तुष्टि पोखेका छन्। यस पटकको उपनिर्वाचनले दलहरूलाई सोचमग्न बनाएको मात्रै छैन, मूलधारका भनिने राजनीतिक दलहरूलाई जनताले भरोसा गर्न नसकेको पनि देखाएको छ। ठूला र पुराना दलहरू नसच्चिए नयाँ दल जन्मने स्पष्ट सन्देश उपनिर्वाचनले दिएको छ। अहिलेको परिस्थितिलाई गम्भीरतापूर्वक नलिने हो भने आफ्नो दर्शन, विचार र सिद्धान्तलाई कुल्चेर पद र पैसाका पछि दौडिरहेको नेतृत्व वर्गको राजनीतिक आयु छोटिन सक्छ। जनताको आवाज दबाउन दलीय दृष्टि प्रमुख बनाइएको छ। भोट हालेनौ भने तिमीहरूको क्षेत्रमा विकास बजेट दिन्नौ अथवा मेरो दलका उम्मेद्वारलाई मत नदिए राम्रो नहुने भन्दै नेताहरूले धम्की समेत दिन थालेका छन्। स्वेच्छाले प्राप्त गर्नुपर्ने जनमत दलहरूले तर्साएर थर्काएर प्राप्त गर्न खोजे। प्रजातान्त्रिक मूल्य मान्यता विपरीत निर्वाचनमा भोट हत्याउन जुनसुकै दलसँग पनि गठबन्धन गर्न थाले। पुराना ठूला दलहरूमा व्यावहारिक पक्ष निकै कमजोर छ। उनीहरू आज पनि भजन मण्डलीमा विश्वास गर्छन्। आफ्ना अन्धभक्तहरूको घेराभन्दा बाहिर आएर देश र जनताको वास्तविकता बुझ्नै सकेका छैनन्। वर्तमान अवस्थासँग उनीहरू साक्षात्कार छैनन्। सानोतिनो पदमा पुग्न पनि भागबण्डा र लुछाचुडी गर्न थालेका छन्। विदेशीहरूले भनेको अक्षरश पालना गर्ने दलहरूले आफ्ना नागरिक र सार्वभौम राष्ट्रको मर्म विपरीतका काम निर्बाध रूपमा गरिरहेका छन्। यति मात्र होइन, भर्खरै मात्र कोशी प्रदेशको प्रसंगमा एमाले अध्यक्षमाथि ढुङ्गामुढा भयो। तर दुःखको कुरा के छ भने प्रदेशको नाम कोशी नदीबाट राख्दा आपत्ति जनाइरहेकाहरूले कलेजका नामहरू पेन्टागन, नासा, व्हाइट हाउस भएकोमा भने गर्व गरिरहेका छन्। जबकि कोशी त हाम्रै नेपालको ऐतिहासिक नदी हो। त्यो नदीसँग घृणा गर्नुपर्ने के नै कारण छ? यो विवाद सिर्जना हुनुको मुख्य कारण पुराना ठूला भनिने दलहरूले परिवर्तनको नाममा आम जनताको इच्छा विपरीत ल्याएको संघीयता हो। विदेशी शक्ति केन्द्रको आशीर्वाद लिएर नेपाली जनताको थाप्लोमा जबरजस्ती थोपारेको यो व्यवस्थाले आज मुलुकको आर्थिक यात्रा ओह्रालो लागेको छ। राज्य संरचनाले धान्नै नसक्ने संघीय व्यवस्था नेपालमा जति समय लम्बिन्छ मुलुकले त्यति नै ठूलो नोक्सानी बेहोर्नुपर्छ। यद्यपि कुनै पनि व्यवस्था आफैमा खराब हुँदैन, तर नेपालको दुर्भाग्य भन्नुपर्छ शासक वर्गमा चरम दरिद्रता छ, जसले गर्दा जुनसुकै व्यवस्था पनि नेपालमा फाप्न सकेको छैन। अवस्था यस्तो छ कि आगामी निर्वाचनहरूमा जसले संघीयताको विरुद्धमा चुनावी एजेन्डा राख्छन् उनीहरूले विजयी हासिल गर्ने अवस्था आउन सक्छ। अर्कोतर्फ दलहरू असफल हुनुको मुख्य कारण पनि जबरजस्ती स्थापित गरिएको संघीयता नै हो। यदि दलहरूले सुध्रिन खोजेकै हुन् भने यस विषयमा समेत पुनर्विचार गर्न जरुरी छ। दुई छाक खानाका लागि नागरिकले विदेशिनु पर्ने बाध्यता छ। सरकार बनाउन होस् या सरकार चलाउन वैदेशिक सरसल्लाह लिनुपर्ने अवस्थाबाट पुराना ठूला दलहरू माथि उठ्न सकेका छैनन्। देश सबै क्षेत्रमा परनिर्भर बन्दै गएको छ। धार्मिक, सांस्कृतिक, भाषिक र जातीय संरचनामा खलल पुर्याउने प्रयास निरन्तर रूपमा जारी छ। राजनीतिलाई सेवा नभएर व्यवसाय बनाइएको छ। मुलुकको शासकीय स्वरूपलाई दोष दिने ठाउँ छैन, किनकि दलहरूले नै ल्याएको व्यवस्था छ। जनताका छोराछोरी राष्ट्रपति, प्रधानमन्त्री, मुख्यमन्त्री, मन्त्री बनिरहेका छन्, तर नागरिकको अवस्थामा परिवर्तन आउन सकेको छैन। यस्तो परिस्थितिमा अझै पनि दलहरूले समीक्षा गरेर यी तमाम विषयमा सच्चिने जमर्को गर्न सकेका छैनन्। पुराना भनिने दल र तिनका नेताहरूले विकास र सुशासनका ठूला ठूला नारा लगाउनु भन्दा पहिला समस्या नै समस्यामा पिल्सिएका जनताका आधारभूत आवश्यकता बुझ्ने कि अब जनतालाई मूर्ख बनाउन सजिलो छैन। जनताले आश्वासन होइन, परिणाम दिने नेतृत्व खोजिरहेका छन्।
रवि लामिछाने र स्वर्णिम वाग्लेले पाएको मतपत्रमा स्वस्तिक चिन्ह मात्रै छैन, त्यहाँ नागरिकको आशा, भरोसा, वितृष्णा अनि आक्रोश पनि छ। के उनीहरूले यी यावत निराशालाई आशामा बदल्न सक्लान् त? हेरौँ यो रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीले उपनिर्वाचनमा पाएको मत परिणामको नतिजालाई समाजका विभिन्न क्षेत्रले आआफ्नै ढंगले विश्लेषण र टिक्का टिप्पणी गरिरहेका छन्। रवि लामिछाने र स्वर्णिम वाग्लेले पाएको मतमा आम नागरिकको आशा, भरोसा, वितृष्णा अनि आक्रोश पनि छ।
3 दशकभन्दा लामो समयसम्म ठूला दलहरूले एक छत्र शासन गरेको गढलाई रासोपाले भत्काइरहँदा अब ती ठूला दलहरूले पूरा गर्न नसकेका जनताको आशा अब रासोपाको काँधमा आएको उसले प्राप्त गरेको मतबाट बुझ्न सकिन्छ। तर रासोपाले ठूला दलहरूलाई जसरी दोष देखाएर गाली गरेर जनमत बटुल्यो, उसलाई ती बाचा पूरा गर्न भने सजिलो छैन। 10 वर्षीय जनयुद्धपछि माओवादी राजनीतिको केन्द्रमा उदायो। 2064को संविधान सभाको चुनावमा पहिलो शक्ति बनेको माओवादी र उसका अध्यक्ष प्रचण्डप्रतिको जनलहर 2070सम्म आइपुग्दा अविश्वासमा बदलियो। त्यसयता उसको शक्ति निरन्तर क्षयीकरणको दिशामा छ। ठिक यही अवस्थामा रासोपा नआउला भन्न नसकिने शङ्का पनि उत्तिकै छ।
समय लाग्छ भन्नुको अर्थ फेरि बन्दैन भन्ने चाहिँ होइन, समय त लाग्छ, बनाउन सकिन्छ। यो नेपाली समाज, म चाहिँ असाध्यै आशावादी छु यस नेपाली समाजप्रति, किनभने यो समाजको असाध्यै सकारात्मक पक्षहरू पनि छन्, नागरिकहरू असाध्यै सचेत पनि छन्। हेर्नु न यो परिवर्तनलाई उहाँहरूले यो अब अप्ठ्यारो हुन्छ, यही पार्टीहरू मात्रै भन्यो भने समस्या समाधान नहुन सक्छ अथवा यिनले फेरि पनि त्यही गर्ने भन्ने त्यो डर छ उहाँलाई। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टी लगायत प्रति असाध्यै धेरै आशा छ। तर फेरि पनि गर्ने हामीले नै हो, राजनीतिले नै हो। केही समय लाग्ला, तर हामीले अब गरेन भने त विकल्पै छैन, किनभने यहाँभन्दा बिग्रिने ठाउँ छ जस्तो मलाई लाग्दैन।
रासोपाको केन्द्र व्यक्ति रवि लामिछाने हुन्। उनी पार्टीका सभापति समेत हुन्। 9 महिना अघि उदाएको रासोपाको सांसद संख्या 21 पुगेको छ। पुराना दलबाट आजित सर्वसाधारणले परिवर्तन खोज्दै नयाँ दललाई उम्मेद्वारको रूपमा चुनेको यथार्थ हो। यद्यपि रासोपाले अहिले सर्वसाधारणसँग गरेको सबै बाचा मौखिक मात्रै छन्। व्यवहारमा देखाउन ऊ सरकारमा जानुपर्छ। सरकारमा गएर मात्रै हुँदैन, नेतृत्व र सहभागी अन्य दलले उसको एजेन्डालाई कसरी हेर्छन् भन्ने कुरामा पनि भर पर्छ। रासोपाले जनतामा गरेको बाचा र दिएको आश्वासन पूरा गर्न भने सहज नभएको केही विश्लेषकहरूको बुझाइ छ।
संसद भनेको सङ्ख्यासँग सम्बन्धित छ। सङ्ख्यात्मक रूपमा उहाँहरू कमजोर हुनुहुन्छ। जम्मा अहिले छालाखाला 21 जनाको स्ट्रेन्थ हुन्छ संसदमा पनि। सबै कुरा र आशा पुर्याउन उहाँहरूले सक्नुहुन्न। संसद भनेको नीति बनाउने काम हो, बजेट पास गर्ने काम हो र राम्रो बजेट ल्याउने, राम्रो नीति ल्याउने काम हो। त्यसले गर्दा उहाँहरूको सङ्ख्याले आवाज त त्यहाँ उठाउन सक्ला, तर अन्ततोगत्वा त्यहाँ सङ्ख्यासँग सम्बन्धित हुन्छ र त्यो अभिमतलाई भोइस गर्न सके पनि चोइस गर्न असाध्यै गाह्रो छ त्यहाँ। त्यसले गर्दा सबै आशाहरू पुरा हुन्छ भन्ने छैन।
अब पुराना दल, शक्ति र त्यसका नेताहरू कम्फर्ट जोनमा बसे पनि जनता बस्ने छैनन्। उनीहरूले धैर्य गर्न सक्लान्, तर आम निराशाका आवेगमा होमिएका जनताले धैर्य गर्न छैनन् भन्ने परिणाम रासोपाले पाएको मतबाट स्पष्ट देखिन्छ। तसर्थ आफ्नो मत बदले मती पनि बदलिन सक्छ भन्ने ठोस निष्कर्षमा पुगेका मतदाताहरूको भावनालाई रासोपाले कसरी सम्बोधन गर्ला केही समयपछि स्पष्ट देखिनेछ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुकराज गिरीको रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहको कडा आलोचना गर्नुभएको छ। उहाँले पूर्व राजासँग पुरानो हिसाब किताब धेरै रहेको तर आफूहरूले नगरेको त्यसैले छाडेको भन्दै कटाक्ष गर्नुभयो। झापामा आफूमाथि आक्रमण हुँदा हिमानी शाहले जनताले ढुङ्गा हानेको भनेर ट्वीट गरेको अध्यक्ष ओलीको दावी रहेको थियो। इलाममा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले ज्ञानेन्द्र शाह र उहाँको परिवारप्रति आक्रोश पोख्दै आफूले यसको जवाफ दिनुपर्ने दिन नआओस् भन्दै चेतावनी दिनुभयो। ओलीले यस्तो दावी गरे पनि हिमानीको नामको ट्विटर फेक भएको उहाँको सचिवालयले बताउँदै आएको छ। अध्यक्ष ओलीले प्रदेश 1 को नाम कोशी नामाकरण हुनु सही भएको पनि जिकिर गर्दै सबैको साझा होस् भनेर कोशी प्रदेश नामाकरण गरिएको जानकारी दिनुभयो। तर यही विषयलाई उचालेर आफूमाथि आक्रमणको प्रयास हुनु राजनीति उदण्ड र आतंकको नमुना भएको उहाँले टिप्पणी गर्नुभयो।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले देशको शान्ति सुरक्षामा देखा परेका चुनौतीका विषयमा सरकारको ध्यानाकर्षण गराएको छ। सिंहदरबार स्थित गृह मन्त्रालयमा पुगेर उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई देशको शान्ति सुरक्षामा देखा परेका चुनौतीका विषयमा ध्यानाकर्षण गराएको हो। गृहमन्त्रीसँगको भेटपछि संचारकर्मीसँग कुरा गर्दै नेकपा एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले पार्टी अध्यक्ष केपी शर्मा ओली शान्तिपूर्ण गतिविधिमा संलग्न हुँदा समेत आक्रमण भएको भन्दै गृहमन्त्रीको ध्यानाकर्षण गराएको बताउनु भएको छ।
स्वयं शान्तिपूर्ण गतिविधिमा संलग्न हुँदा यो मुलुकको सबैभन्दा ठुलो पार्टी, यो पूर्व प्रधानमन्त्री, शीर्षस्थ मध्येको शीर्षस्थ नेता आफ्नो जिल्लामा जाँदाखेरि जुन किसिमको हरकत हिजो देखाइयो, सँगै यो प्रक्रिया, यो प्रवृत्तिलाई प्रोत्साहित गर्ने कामहरू राज्यकै तहबाट स्वयं प्रधानमन्त्रीले एउटा संवैधानिक प्रक्रियाबाट, कानुनी प्रक्रियाबाट टुङ्गोमा पुर्याइसकिएको विषयलाई यो विषय त मतलब चाहिँ गर्नु त ठिक रहेनछ भन्ने हिसाबबाट जुन अभिव्यक्तिहरू दिनुभयो, त्यसले यस खालका कानुन हातमा लिने, संविधान आफ्नो हातमा लिने खाले प्रवृत्तिहरूलाई प्रोत्साहित गरेको छ र सत्तासीन पार्टीकै कार्यकर्ताहरू यस किसिमका गतिविधिमा संलग्न हुनु यो दुःखद कुरा हो। त्यसो हुनाले यसलाई तपाईहरुले नियन्त्रण गर्नुपर्छ भनेर हामीले उहाँहरूको गम्भीरतापूर्वक ध्यान आकर्षण गराएका छौँ।
नेता भट्टराईले वैशाख 7 गते दिनदहाडै कपनको सरस्वती नगरमा व्यवसाय गरेर बसेकी निरा आचार्यको हत्या 8 दिन बितिसक्दा पनि पत्ता नलागेको विषयमा पनि गृहमन्त्रीको ध्यानाकर्षण गराएको बताउनु भएको छ। त्यसैगरी काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले मानिसहरूले आफू सुरक्षित नभएको आभास गर्न थालेको टिप्पणी गर्नुभएको छ। बुधबार एमाले अध्यक्ष ओली पार्टी कार्यक्रममा झापा जाँदा उहाँमाथि आक्रमण भएको थियो भने वैशाख 7 गते कपनको सरस्वती नगरमा व्यवसाय गरेर बसेको निरा आचार्यको हत्या भएको भन्दै त्यसको चौतर्फी विरोध भइरहेको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। हत्या मुद्दाका अभियुक्त एमाले सांसद लक्ष्मी महतो कोइरीले संघीय संसद सचिवालयलाई पत्र लेखेर आफू बिरामी भएको जानकारी गराएका छन्। अभियुक्त कोइरीले इमेल मार्फत संघीय संसद सचिवालयलाई दुईवटा पत्र लेखेर आफू बिरामी परेको जानकारी गराएका हुन्। सशस्त्र प्रहरीका सहायक निरीक्षक थमन विकको हत्या मुद्दामा उच्च अदालतले थुनामा राखेर अनुसन्धान गर्न आदेश दिँदा पनि कोइरी सांसद पदमा छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सांसद कोइरीले अहिले निलम्बनको अवस्थामा नरहेको भन्दै अनुपस्थितिको जानकारी पत्र मार्फत गराएको जानकारी दिनुभयो। आधिकारिक निकाय नेपाल प्रहरीबाट फरार रहेको पत्र प्राप्त भइ नसकेकाले सांसद कोइरीलाई फरार रहेको भन्न नमिल्ने उहाँको जिकिर रहेको छ। 2072 भदौ 25मा आन्दोलनकारीले कुटाईबाट गम्भीर घाइते भएका विकलाई उपचारका लागि जनकपुर लैजाने क्रममा एम्बुलेन्सबाट थुतेर हत्या गरिएको थियो। उक्त घटनामा मुद्दा चलेपछि जिल्ला अदालत महोत्तरीले 2076 असोज 2 मा कोइरीलाई 1 लाख रुपैयाँ धरौटीमा छाड्ने आदेश समेत दिएको थियो। जिल्लाको आदेश उल्टाउँदै जनकपुर उच्च अदालतले भने 2077 मङ्सिर 19मा कोइरीलाई थुनामै राखेर मुद्दा अघि बढाउन आदेश दिएको थियो। उक्त आदेशपछि कोइरी कानूनको नजरमा फरार सूचीमा छन्। फरार रहेकै अवस्थामा सांसद कोइरी महोत्तरी क्षेत्र नम्बर 1बाट निर्वाचित भएका हुन्। कुनै सांसद सदनलाई सूचना नदिई लगातार 10वटा बैठकमा अनुपस्थित रहेमा सांसद पदबाट मुक्त हुने संवैधानिक व्यवस्था रहेको छ।
नेपालमा उत्पादन हुने सवारी साधन दर्ता हुने बाटो खुलेको छ। यातायात व्यवस्थापन कार्यविधि 2060 संशोधन गर्दै यातायात व्यवस्था विभागले नेपालमा उत्पादित सवारीलाई दर्ता गर्ने कानुनी बाधा हटाएको हो। एक रिपोर्ट।
नेपालमा उत्पादन हुने सवारी साधन दर्ता गर्ने कानुनी बाटो खुलेको छ। यातायात व्यवस्था विभागले यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060मा संशोधन गर्दै नेपालमा जडान वा उत्पादन हुने सवारी दर्ता सम्बन्धी विशेष व्यवस्था गरेको हो। कार्यविधि संशोधन भएसँगै अब नेपालमा उत्पादित सवारी साधनले दर्ता अनुमति पाएका छन्। दर्ताको हकमा 2049को यातायात ऐन अनुसार विदेशबाट आयात भएको सवारी साधनले भन्सार प्रज्ञापन पत्र लिई तथा राजस्व बुझाएपछि मात्र दर्ताको अनुमति पाउने प्रावधान थियो, जसका कारण पनि नेपालमा उत्पादित भएका सवारीको दर्ता गराउन समस्या देखिएको थियो। नेपालमा उत्पादन हुने सवारीले व्यावसायिकीकरण गर्न नपाउँदा उत्पादक कम्पनी नै धराशय हुने अवस्थामा समेत पुगेको थियो। निर्देशिकामा नयाँ प्रावधान थप्दै विभागले नेपालमा जडान हुने वा उत्पादन हुने सवारीको नयाँ दर्ता, सरुवा दर्ता, हेरफेर दर्ता, लिलाम दर्ता, पुनः दर्ता र नामसारी लगायतका कार्यका लागि जडानकर्ता वा उत्पादक कम्पनीले भन्सार प्रज्ञापन पत्रको सट्टा मूल्य अभिवृद्धि कर बीजक र प्रचलित कानून बमोजिम अन्तशुल्क सम्बन्धी प्रावधान आकर्षित हुने सवारीको हकमा अन्तशुल्क निकासी फारम समेत पेश गर्नुपर्ने व्यवस्था गरिएको छ।
भ्याट बिल, अन्तशुल्क, निकासी फारमका आधारमा यस्ता सवारीको दर्ता गरेर नम्बर प्लेट लिन सकिने यातायात व्यवस्था विभागका निर्देशक ईश्वरी बहादुर पनेरू बताउनुहुन्छ।
अब नेपालमा उत्पादन हुने सवारी साधनलाई चाहिँ के गर्ने भन्ने खालको समस्या देखिएको थियो। त्यही भएर त्यही सवारी यातायात व्यवस्था ऐन 2049 को दफा 15लाई टेकेर नै यो कार्यविधिमा चाहिँ थोरै संशोधन गरिएको अवस्था छ। जुन कार्यविधि भनेको यो यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060 को अन्तिम संशोधन 2074 सालमा भएको थियो। 11.1.8 पछाडि चाहिँ दुईटा प्रावधान चाहिँ थप गरिएको अवस्था छ। त्यो एउटा के भनिएको छ भने यस निर्देशिकामा अन्यथा जुनसुकै कुरा लेखिएको भए तापनि विदेशबाट पाटपूर्जा पैठारी गरी नेपालमा जडान हुने वा नेपालमा नै उत्पादन हुने सवारीको नयाँ दर्ता, सरुवा दर्ता, हेरफेर दर्ता, लिलामी दर्ता, पुनः दर्ता र नामसारी लगायतका प्रयोजनका लागि त्यस्तो सवारीको भन्सार प्रज्ञापन पत्र आवश्यक पर्ने छैन भनेर एउटा व्यवस्था गरियो भने
हाललाई सो कार्यविधि 7वटै प्रदेशमा लागू हुनेछ। तथापि संघीय सरकारबाट ऐन बन्न बाँकी रहेको अवस्था भनेछ। स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने उद्देश्यले उक्त कार्यविधि ल्याइएको विभाग बताउँछ।
जसमा चाहिँ हाम्रो भौतिक पूर्वाधार यातायात मन्त्रालयबाट हामीले सैद्धान्तिक सहमति लिएर विभागबाट चाहिँ यो कार्यविधि निर्देशिका चाहिँ संशोधन गरिएको हो। अब हाम्रो उद्देश्य नै त्यही हो, सहज होस् भन्ने नै हो। किनभने विभागले सुरुदेखि नै नेपालमा यस्ता भनौँ न उत्पादककर्ताहरूलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने चाहिँ हाम्रो पहिलेदेखि नै नीति नै थियो। तर अब कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ धेरै कुराहरू कानुनी कुराहरू पनि यसमा मिसिएको भएर प्राविधिक कारणले केही समय चाहिँ ढिलाइ पक्कै हुन गयो होइन। तर अहिले सबैतिरबाट चाहिँ हाम्रो सहजीकरण भएर के गर्दा चाहिँ छिटो छरितो हिसाबले चाहिँ यो गर्न सकिन्छ भन्ने हिसाबले अब यी कुराहरूले त ऐनमै पनि समेट्न सकिन्थ्यो, तर ऐन आउन अझै पनि केही समय लाग्ने अवस्था देखिएको हुँदा अहिले कार्यविधि मार्फत नै यसलाई संशोधन गरेर सहज गर्दै जाउँ, बिस्तारै चाहिँ यसलाई सङ्घीय कानुनमै समेट्नुपर्छ भन्ने हिसाबले विभाग लागिरहेको छ।
नेपालमा उत्पादन भएको सवारीसँगै अन्य नयाँ उत्पादन तथा आविष्कारलाई पनि दर्ताको अनुमति दिनुपर्नेमा भने राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख महावीर पुन जोड दिनुहुन्छ।
अहिलेसम्म नेपालको कानुनमा के छ त भन्दाखेरि कुनै नयाँ चिजहरू बन्यो भने त्यो नयाँ चिजलाई यो विधि पुर्याएर यसरी चाहिँ अनुमति दिने भन्ने चाहिँ छैन। थुप्रैले चाहिँ दुःख पाइरहेको छ। अहिले राष्ट्रिय आविष्कार केन्द्रमा विभिन्न चिजहरू बनिरहेको छन्, बन्दैछन् र तिनीहरूको पनि के अरे अनुमति लिनुपर्ने हुन्छ र तिनीहरूलाई त्यो बनिसकेपछि तिनीहरूको लागि अनुमति लिनको लागि जाँदाखेरि पनि यो राष्ट्रिय आविष्कार केन्द्र पनि दुःख पाउँछ। र पार्लियामेन्टका हाम्रा सांसदहरू चाहिँ के छ त भन्दाखेरि नचाहिने नचाहिने कुराहरूमा कसैको चाहिँ उद्घाटन गर्नको लागि, कसैमा चाहिँ को लागि हैन अनेक कुराहरूमा आपसमा झै झगडा गरेर समय बिताउनको लागि चाहिँ उनीहरूले चाहिँ काम गरिरहेको छन्।
नेपालमा विद्युतीय मोटरसाइकल यात्री उत्पादन हुँदै आएको छ। नेपालमा उत्पादन भएका सवारी साधनमा हालसम्म प्रज्ञापन पत्रको भावमा दर्ता हुन सकिरहेको अवस्था थिएन। नेपालमा उत्पादन भएका सवारी साधनले दर्ताको अनुमति पाएसँगै आर्थिक तथा आयातमा आत्मनिर्भर बन्न सक्ने अवस्थाको संकेत गरेको छ। माउन्टेन टिभी एचडीका लागि क्यामेरामा विक्रम साकेको साथमा विद्या तामाङको रिपोर्ट।
2072 सालमा आएको महाभूकम्पमा ढलेको धरहरा अझै पुनर्निर्माणकै क्रममा छ। निर्माण कार्य सम्पन्न नै भए जसरी भव्य रूपमा उद्घाटन पनि गरियो, तर बाहिरबाट आकर्षक देखिने धरहराको भित्री भागको कार्य सम्पन्न नहुँदा नागरिकहरूले धरहरा चढ्ने अवसर पाएका छैनन्। त्यसो त यस्ता सम्पदाहरूबाट राज्यलाई धेरै फाइदा हुन सक्छ, तर तोकिएको समयमा काम पूरा नहुने रोगबाट धरहरा पनि जोगिएन। एक रिपोर्ट।
निर्माण कार्य सम्पन्न नै भयो जसरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले निकै तामझामका साथ उद्घाटन गर्नुभएको धरहरा अझै पनि निर्माणाधीन प्रक्रियामै छ। धरहरा एउटा सम्पदा मात्र होइन, काठमाडौँको अधिकांश ठाउँबाट देखिने एउटा प्रतीक पनि हो। 2072 सालको महाभूकम्पले गर्ल्याम गुर्लुम्म ढलेको धरहरा फेरि बन्ला नबन्ला भन्नेमा शंका थियो। यसका बावजुद धरहराको निर्माण प्रक्रियाका लागि ठेक्का सम्झौता भयो। तर नेपालीको कार्यशैली न हो, धरहरा भत्किएको यही वैशाख 12 गते 8 वर्ष भइसक्यो, अझै पनि निर्माण पूरा भएको छैन। तर भत्किएको दिनको सम्झनामा भने सरकार चनाखो भएझैँ गरी ठूला ठूला भाषण गर्नबाट पछि हट्दैन। देश र जनताका लागि सरकारको गैर जिम्मेवारीपन देख्दा जनता समेत आजित भइसकेका छन्।
सरकारले चाहिँ पुनर्निर्माण गर्छु भनेर अब थालनी गरे पनि अहिलेसम्म कम्प्लिट भएको छैन। कति मान्छेहरूको मृत्यु पनि भयो यही धरहराले गरेर। अब यो हाम्रो नेपालीहरूको एउटा चिनो पनि हो, विदेशीहरू घुम्न आउँदाखेरि पनि चढ्ने अनि अब लोकल डोमेस्टिक टुरिस्टहरू आएर पनि चढ्ने ठाउँ भएकोले मान्छेहरूको लागि चाहिँ यो एउटा प्राकृतिक रूपमा पनि या भनौँ न एउटा चिनोको रूपमा पनि रहेको हो नेपाली जनताको लागि। त्यसैले अब सरकारको गैर जिम्मेवारीले गर्दाखेरि नै अहिलेसम्म चाहिँ पुनर्निर्माण नसकेको जस्तो लाग्छ।
चाहना त हुन्छ होइन, अहिले त सबै त खुला खोलेको त छैन। अब यो जब यो राम्रो खुला हुन्छ है, अनि त्यसपछि योभन्दा सब राम्रो हुन्छ। अब के जस्तो लाग्छ भने अब यहाँ बनाउँदै हुनुहुन्छ होइन, अब यो बनाउँदै उहाँ भाइले काम गर्नुभएको यहाँ 3 वर्ष भइसक्यो, योभन्दा कहिलेदेखि सुरु भएको? अब माथि खुल्ला आम भएपछि माथि योभन्दा कति नै राम्रो हुन्छ, योभन्दा अझै राम्रो हुन सक्नुहुन्छ होइन। अब सरकारले योभन्दा राम्रो बनाउनु कोसिस गरिरहेछ।
यो धरहरा है अहिलेसम्म बनेको छैन, त्यत्रो वर्षदेखि। सरकारले हाम्रो लागि छिटो बनाइदिनु पर्यो। हामीलाई घुम्नलाई धेरै धेरै त्यो मनमा लागिरहेको छ। नेपाल सरकार हाम्रो यो धरहरालाई छिटो बनाइदिनु हुन अनुरोध गर्दछु।
टुप्पोमा गजुर रहेको ऐतिहासिक स्मारक धरहरा पर्यटकीय दृष्टिले समेत महत्त्वपूर्ण थियो। तर विडम्बना 22 तले धरहरा ठडिए पनि न त सर्वसाधारणले चढ्न पाएका छन्, न त पुरानो धरहराको जगको सुरक्षा नै गरिएको छ। त्यसमाथि सुविधा सम्पन्न पार्किङ सहितको पार्क त 5 पटकसम्म म्याद थप गर्दा पनि सकिएको छैन। हालसम्म करिब 82% काम सकिएको र साउन मसान्तसम्म निर्माण पूरा गर्ने अनुमान आयोजना प्रमुख कोशनाथ अधिकारीको छ।
अब धरहराको हालसम्मको प्रगति चाहिँ 81-82% को हाराहारीतिर छ र यसको फाइनेन्सियल प्रगतिको कुरामा अलिकति केही भेरिएसनका कुराहरू छन् र केही सामग्रीहरू जस्तो ल्याउनु भएको छ, तर त्यसको टेस्टिङ कमिसनिङ नभएको कारणले गर्दा पेमेन्टको सिस्टममा चाहिँ 68% को हाराहारीतिर पेमेन्ट भएको छ। अब निर्माण व्यवसायीको भनाइका आधारमा असोज मसान्तसम्म सम्पन्न गर्ने भन्ने कुरो उहाँको छ। यसको टोटलको लागत अनुमान भनेको 3 अर्ब 49 करोड नै हो। अहिलेसम्म त्यसको भेरिएसन भइसकेको अवस्था छैन, भेरिएसन हुने प्रोसेसमा छ।
3 अर्ब 49 करोडको लागतमा सुरु भएको यो आयोजना सम्पन्न हुँदासम्म कति लाग्छ भन्ने कुनै अनुमान छैन। सरकारले न त सम्पन्न समयकै टुङ्गो लगाउन सकेको छ, न त यसबाट लिन सकिने आर्थिक फाइदामै ध्यान दिएको छ। विक्रम सम्वत 1882 सालमा निर्माण भई दुई दुई पटकको महाभूकम्पले छेदविच्छेद बनाएको ऐतिहासिक धरहरा यसपटक भने 22 तलाको बनिरहेको छ। स्वदेशी मात्रै नभई विदेशी पर्यटकहरूको समेत आकर्षक गन्तव्य बन्ने गरेको थियो धरहरा। तर 2072 सालको महाभूकम्पले भत्किएपछि पुनर्निर्माण भइरहेको यस धरहराको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरिसक्दा समेत नागरिकले भने अझै धरहरा चढ्ने अवसर पाएका छैनन्। सरकारले न त यस धरहराबाट उठाउन सकिने आर्थिक फाइदा नै लिन सकेको छ, न त जिम्मेवार नै बन्न सकेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा बिन्दु अधिकारी, काठमाडौँ।
सरकारवालाहरूले सरकारले जारी गरेको वैदेशिक अध्ययन स्वीकृति सम्बन्धी निर्देशिका खारेजीको माग गरेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जारी गरेको वैदेशिक अध्ययन स्वीकृति सम्बन्धी निर्देशिका 2079 विद्यार्थीको हित विपरीत रहेको भन्दै सरकारवालाहरूले यो निर्देशिकाको खारेजीको माग गरेका छन्। बिहिबार संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै शैक्षिक परामर्शसँग सम्बन्धित विभिन्न संघ संस्थाहरूले निर्देशिका विद्यार्थी, अभिभावक र व्यवसायको हित विपरीत आएको जिकिर गरेका छन्। विद्यार्थीहरूले आफ्नो इच्छा र आवश्यकता अनुसारको शिक्षा प्राप्त गर्ने सवालमा निर्देशिका तगारो बनेको भन्दै यसलाई पूर्ण रूपमा परिवर्तन गर्नुपर्ने उनीहरूको माग छ। शिक्षा ऐन अथवा शैक्षिक परामर्शसँग जोडिएको ऐन बनाएर त्यसैको जगमा टेकेर मात्रै निर्देशिका आउनुपर्ने पत्रकार सम्मेलन मार्फत माग गरिएको छ।
यो तगारो छ। यो अर्थमा यो निर्देशिकाको हामी कि पूर्ण रूपमा ओभरअल चाहन्छौँ, पूर्ण रूपमा यो चेन्ज होस् भन्ने चाहन्छौँ, पूर्ण रूपमा यसले वैधानिक कानुनलाई टेकेर मात्र बनोस् भन्ने चाहन्छौँ।
यो अब्सोलेट भइसकेको कानुनलाई टेकेर बन्ने यस्तो निर्देशिका हामीलाई आवश्यक छैन। शिक्षा ऐन बनाऊ, शिक्षा ऐनलाई टेकौँ, अझ सकिन्छ शैक्षिक परामर्शसँग जोडिएकै ऐन बनाऊ र त्यही विषयवस्तुलाई हामी सम्बोधन गरौँ भन्ने चाहन्छौँ।
सरकारले जारी गरेको निर्देशिका शिक्षाको सम्बन्धमा नेपालको संविधानले गरेको व्यवस्थाको विरुद्धमा रहेको समेत अध्यक्ष पाण्डेले बताउनु भएको छ।
सुडानमा सत्ता जनताको चाहनामा चल्ने लोकतान्त्रिक अभ्यास गर्ने भन्दा पनि तानाशाही पाराले चलाउन खोजिएकाले त्यहाँ चर्किएको युद्धमा मानवता हराएको छ। सुडानमा केही नेपाली कामदारहरू पनि रहेका छन्। नेपालको दूतावास समेत नभएको सुडानमा नेपालीले आश्रय र सम्पर्कका लागि कुनै निकाय भेटेका छैनन्। यसकारण सुडानमा भड्किएको हिंसाले नेपाल र नेपालीहरूलाई चिन्तित बनाएको छ। एक रिपोर्ट।
केही दिन यता सुडानमा हिंसा भड्किएको छ, जुन हिंसाको शिकारमा त्यहाँ स्थित नेपाली पनि परेका छन्। यसले सम्पूर्ण नेपालीहरूलाई चिन्तित बनाएको छ। सुडानमा विभिन्न क्षेत्रमा आबद्ध नेपाली कामदारहरूले जीवधनको असुरक्षाका सामना गरिरहेका छन्। देशभित्र वा बाहिर जहाँसुकै पनि नागरिकको सुरक्षाको दायित्व राज्यको हो, तर नेपाल भने जिम्मेवार बन्न नसक्दा उनीहरूले सो सुरक्षाका कमी महसुस गरिरहेका छन्। सुडानको नियमित सेना र प्रतिद्वन्द्वी अर्धसैनिक बलबीचका नेताहरूबीच भएको कटुतापूर्ण सत्ता द्वन्द्वका कारण अप्रिल 15बाट पछिल्लो लडाईँ चर्किएको छ। सैनिक र अर्धसैनिक बलका बीचमा भएको युद्धका कारण स्वयं सुडानी नागरिक पनि असुरक्षित छन्। सयौंको ज्यान 2-3 दिनकै बीचमा गइसकेको छ। द्वन्द्वग्रस्त सुडानबाट 10,000 भन्दा बढी मानिस भागेर कास्ट्रल र अर्किनको स्थल सीमा पार गर्दै छिमेकी मुलुक पुग्न बाध्य भएका छन्। हिंसाको द्वन्द्वमा फँसेका उनीहरूसँग रकम अभावकै कारण नजिकैको सुरक्षित स्थानमा समेत जान सकेका छैनन्। सुडानमा लडाईँ गरिरहेका दुवै पक्षले 36 घण्टाको युद्धविराम जारी राख्दा हजारौं मानिसहरूको अफ्रिकी देशबाटै समेत भाग्ने क्रम बढिरहेको छ। त्यसो त इजिप्टको कायरो स्थित नेपाली राजदूतावासले केही नेपालीहरूलाई पोर्ट सुडानमा सुरक्षित रूपमा लगिएको र त्यहाँबाट उनीहरूलाई साउदी अरेबिया लैजाने र बाँकी नेपालीहरूको सुरक्षा र उद्धारको कामलाई उच्च प्राथमिकतामा राखेको जनाउँदै आएको छ। यस्तै 19 नेपाली इजिप्टको कायरो स्थित नेपाली दूतावासको सम्पर्कमा रहेको खुलेको छ, तर उनीहरूको उद्धार भने हुन सकेको छैन। सन् 1969मा कूटनीतिक सम्बन्ध स्थापित गरेको नेपाल र सुडानले एक अर्काको मुलुकमा राजदूतावास अझै राखेका छैनन्। यसर्थ पनि नागरिकको उद्धारमा ढिलाइ भएको हुन सक्ने सहजै अनुमान लगाउन सकिन्छ। यतिबेला मुलुकको ध्यान सुडानमा फँसेका नेपालीलाई सुरक्षा प्रदान गर्न र स्वदेश फर्काउनेतर्फ हुनुपर्ने हो। तर राज्य आफ्नै शक्ति संघर्ष र पार्टीभित्रको किचलोमा रुमलिँदा कुनै ठोस पहल गर्न सकेको छैन। सरकारले सुडान युद्धको चपेटामा परेका नेपालीहरूको सुरक्षित बहिर्गमनका लागि कूटनीतिक पहल लिन ढिलाइ गर्न हुँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि अन्तर्राष्ट्रिय एजेन्सीहरूको सहयोगमा उषा काफ्रेको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भूमि सम्बन्धी विद्यमान व्यवस्थामा क्रान्तिकारी निर्णय लिने बताउनु भएको छ। राष्ट्रिय भूमि आयोगका पदाधिकारीलाई बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बोलाएर उहाँले भूमि सम्बन्धी समस्या समाधानका निम्ति सरकार गम्भीर रहेकाले सोही बमोजिम कार्य सम्पादन गर्न आयोगलाई निर्देशन दिनुभएको छ। छलफलको क्रममा प्रधानमन्त्री प्रचण्डले भूमि व्यवस्थाको दीर्घकालीन समाधान आवश्यक रहेकाले मन्त्री परिषदको बैठकबाट भूमि सम्बन्धी केही क्रान्तिकारी निर्णय लिने सोच बनाएको प्रश्न पार्नुभयो। पटक पटक उही समस्या बल्झिएर भूमि सम्बन्धी समस्यालाई भूमरीमा नपार्न वैज्ञानिक र दीर्घकालीन समाधान खोज्नुपर्ने उहाँको भनाइ छ। भेटमा प्रधानमन्त्री प्रचण्डले सुकुम्बासी, अव्यवस्थित बसोबासी लगायतका भूमिहीनका समस्या दीर्घकालीन रूपमा सम्बोधन गर्ने कामलाई प्राथमिकता दिन निर्देशन दिनुभएको छ। घाँस र बाँस जनताको पहिलो आवश्यकता भएकोले गर्दै उहाँले यसलाई गम्भीरताको साथ बुझेर काम गर्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले बजेटको सिलिङ बढाउन पहल भइरहेको जानकारी दिनुभएको छ। अर्थतन्त्र संकटमुक्त नभएकाले पैसा छैन भन्दैमा पहल लिन छोड्नु नहुने उहाँको भनाइ थियो। अझ धेरै मेहनत गरेर अर्थतन्त्र सुधार्ने र विकासलाई तीव्रता दिने गरी काम गर्नुपर्नेमा प्रधानमन्त्री प्रचण्डले जोड दिनुभयो। भेटमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ चौधरी, मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मी, राष्ट्रिय भूमि आयोगका अध्यक्ष केशव निरौला, उपाध्यक्ष नहेन्द्र खड्का लगायतका आयोगका पदाधिकारीको उपस्थिति थियो।
विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्की नेतृत्वको आयोगले मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले निवेदन दिन पीडितहरूलाई आह्वान गरेको छ। अनुचित लेनदेनबाट पीडितहरूको निवेदन आह्वान गर्दै वैशाख 17 गतेदेखि 31 गतेसम्म 15 दिनभित्र निवेदन दिनुपर्ने आयोगले बताएको छ। आयोगले प्रत्येक जिल्ला प्रशासन कार्यालयमा सहायता कक्ष स्थापना गरिएको भन्दै पीडितहरूले आफ्नो भएसम्मका सबुत प्रमाणसहित भएको बेहोरा खुलाई अनलाइनबाट सिधा यस आयोगमा वा निवेदकको जिल्लामा रहेको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिन समेत अनुरोध गरेको छ।
राष्ट्रिय चिया दिवसका अवसरमा काठमाडौँमा बिहिबारदेखि अन्तर्राष्ट्रिय चिया महोत्सव सुरु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र राष्ट्रिय चिया तथा कफी विकास बोर्डको संयुक्त आयोजनामा काठमाडौँको भृकुटी मण्डपमा अन्तर्राष्ट्रिय चौथो चिया महोत्सव सुरु भएको हो। महोत्सवको उद्घाटन कृषि पशुपक्षी मन्त्री डाक्टर बेदुराम भूषाल र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले गर्नुभएको थियो। अन्तर्राष्ट्रिय बजारमा स्वदेशी चियाको प्रवर्धन गर्ने उद्देश्यले अन्तर्राष्ट्रिय चिया महोत्सवको आयोजना गरिएको आयोजकले बताएको छ। महोत्सव शुक्रबार र शनिबार इलाममा पनि हुनेछ। चिया महोत्सवमा रुस, दुबई, चीन, अमेरिका, जापानका चिया व्यापारी सहभागी भएका छन्। विदेशी चिया व्यापारीलाई इलाममा स्थलगत भ्रमण समेत गराउने आयोजकले जानकारी दिएको छ। 15 र 16 गते व्यापारीलाई चिया बगैँचा अवलोकन तथा फ्याक्ट्री भ्रमण गराउनुका साथै चिया परीक्षण समेत गराउने कार्यक्रम रहेको छ।
देशमा दक्ष जनशक्तिको अभाव हुँदै गएको छ। अर्कोतर्फ दैनिक काम खोज्दै जीविकोपार्जन गर्नेहरूको संख्या पनि ओह्रालो लाग्दैछ। जे जति छन् ती पनि आर्थिक मन्दीबाट प्रभावित भएका छन्। हेरौँ यो रिपोर्ट।
यी हुन् ललितपुरको महालक्ष्मी स्थानमा काम खोजिरहेका युवा। उनीहरू यसरी नै बस्छन् र श्रमिक खोज्न आउनेसँग मोलमोलाई गरेर निश्चित काम गर्छन्। निश्चित काम घण्टा अनुसारको काम या दिनभरिको काम हेरेर आय आर्जन गर्छन्। तर आर्थिक मन्दीको असर यिनीहरूलाई पनि परिरहेको छ। पहिले जस्तो काम पाउन छाडेको र पाए पनि थोरै रकम मात्र पाउने गरेको गुनासो पोख्छन्।
अब हामी बेरोजगार भएपछि कोठा भाडा कसरी तिर्ने, घरमा कसरी खाने भन्ने कुरो नै हुन्छ। अब काम गर्न खोज्न आए पनि 800, 500, 200मा हुन्छ भन्न आउँछन्। यसो सिस्टम कस्तो हो भन्ने कुरो नै मैले केही बुझेको छैन क्या। मैले
तपाईँले पढ्नु पनि भएको छ?
पढेको छु मैले, एसएलसी पास
कतिसम्म पढ्नु? एसएलसी पास गर्नुभयो अनि एसएलसी भन्दा माथि किन पढ्न सक्नु भएन?
गरेँ।
केही कारण?
पढ्नु सकेन, बेरोजगार, अब घरमा पैसा छैन होइन, पैसा नभएपछि त पढ्न त पैसा तिर्नु पऱ्यो नि त। एसएलसी पढ्ने, एसएलसी माथि गएपछि पहिला पो सरकारी स्कुलमा पढ्यो, त्यहाँबाट आइए बिए पढ्ने बेलामा 11 पढ्ने बेलामा त चाहियो त पैसा, पैसा कहाँबाट ल्याउने? कमाइ नभएपछि पैसा घरबाट, घरको आय स्थिति कम भएपछि मैले कहाँबाट ल्याउने पैसा? त्यही भएर बाध्य भएर यहाँ आएर सिमेन्टी बोक्ने, भारी बोक्ने, जे भेट्छ त्यही बोक्ने हो।
त्यही पनि नपाएर
नपाएपछि नि चोकमा बस्ने, हल्लिने हो।
बेलुका के खाउँ भन्ने डर छ।
त्यो डर छ सबैको, त्यही हो कि यो यहाँको चोकको सबै समस्या त्यही हो।
काठमाडौँ उपत्यकाका मुख्य चोकहरूमा कुरेर काम खोज्नेहरूको संख्या हजारौं छ। कतिपयले भारी बोकेर र कठिन शारीरिक काम गरेर राम्रै आर्जन पनि गरेका छन्। हेर्दा सामान्य लागे पनि यो कामबाट कतिपय युवाले कलेजको फी तिर्नेदेखि काठमाडौँको बसाइको खर्च आफै जुटाउने गरेका छन्। कतिपय अवस्थामा भने दिनभर कुर्दा पनि काम नपाएर पीडा पोख्छन् युवाहरू। यहाँ चाहिँ किन आउनु भएको?
यहाँ खास गरी हामी कामको लागि आएको हो। हामी यस्तै, हामी लेबर होइन, यस्तो भारी बोक्ने हरेक चिज काम गर्छु कि लेबर मिस्त्री होइन। अहिले कामको धेरै दुःख छ हजुर। यहाँ काम नपाएर बिजोग छ। एक महिनामा काम पायो भने 3 दिन 5 दिन पाउँछ, गाह्रो छ हजुर, के गर्नु, पहिलाको जस्तो छैन अहिले। सारा महँगीहरू बढिरहेको छ, कोठा भाडा तिर्न सकेको छैन, बहुत गाह्रो छ अहिले, समस्या छ। के गर्नु यहाँ कसैले अहिले कुनै अहिले के हो कसो हो कता हो, गाह्रो छ अहिले। देश के भयो होइन, कता गयो, अप्ठ्यारोमा छ।
त्यसो भने तपाईँहरू भारी भए पनि बोक्न चाहनुहुन्छ, तर पनि त्यो पाइराख्नु भएको छैन।
भारी त पाइरहेको छैन। हामी लेबर काम गर्छौँ, ज्यामी काम गर्छौँ भन्दा पनि अहिले पाइरहेको छैन। हेर्नुहोस् अहिले देश कहाँदेखि कहाँ पुग्यो, एकदमै पहिला कस्तो थियो अहिले कस्तो भयो कि हेर्नुहोस् देश है।
हाम्रो समस्या भने त तपाईँको धेरै ठुलो छ सर। किन भन्दाखेरि अब देशका हाम्रो यो देशका युवाहरू यति बेरोजगार छन्। तपाईँ एउटा उदाहरणको लागि मात्र हाम्रो एक्जाम्पलको लागि हेर्नुहोस् कि तपाईँको बल्खु चोकबाट सातदोबाटो चोकसम्म हेर्नुहोस् होइन, यो चोकमा यति बेरोजगार छन् नि, त्यति बेरोजगार छन्, तपाईँको काम नपाएर यति भौतारेर बसेका छन्। अब तपाईँको बिहान खाएर के भन्दाखेरि तपाईँ बिहान खाएर बेलुका के खाउँ के खाउँ भन्ने मान्छे छन्। तपाईँको यसको साथसाथै तपाईँको यो महालक्ष्मी मन्दिरमा हेर्नु कति माग्ने बसिरहेको छन्। तपाईँको काम गर्न आउँछन्, अब काम छैन, घरमा खाना केही छैन, खाना नभएको त मन्दिरमा गएर माग्न बाध्य भएका छन्। त्यस पछाडि तपाईँको मर्न पनि तपाईँको आत्महत्या पनि गर्न एकदम बाध्य भएको छ।
समस्या मेरो यस्तै हो, के अरे काम पाएको छैन, त्यतै भयो होला 2-3 दिन काम नभएको, अब खानु पनि पाएको छैन।
कुनै पनि कामलाई सानो र ठुलो भन्दा समस्याहरू व्याप्त भएका छन्, तर पसिनाको फल मिठो हुन्छ भन्ने बुझेकाहरू भारी बोकेको कमाईको छुट्टै आनन्द लिन्छन्। पसिनाको कमाईको सम्मान गर्ने परिपाटी भने समाजले विकास गर्ने हो। हरेक श्रमिक देशका सम्मानित नागरिक हुन् भन्ने सन्देश जान जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि लक्ष्मीप्रसाद नेउपाने, काठमाडौँ।
सवारी साधनको इम्बोस नम्बर प्लेटमा प्रदेशको नाम देवनागरी र अन्य नम्बर अंग्रेजीमा राख्ने टुङ्गो लागेसँगै सरकारले सोही अनुसार नम्बर प्लेट छपाई गर्न ठेकेदार कम्पनीलाई निर्देशन दिएको छ। प्रदेशको नाम नेपालीमा लेख्ने गरी टुङ्गो लागेको र अन्य विषय यथावत रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव अर्जुनजङ थापाले जानकारी दिनुभएको छ। इम्बोस नम्बर आपूर्ति गर्न बंगलादेशको कम्पनी टाइगर आइटीले जिम्मा पाएको छ। 5 वर्षभित्र 25 लाख सवारी साधनमा इम्बोस नम्बर जडान गर्ने गरी 2073मा सम्झौता भएको थियो। सरकारले इम्बोसमा राख्ने भाषा टुङ्गो लगाए पनि प्राविधिक विषय मिलाउनु पर्ने भन्दै ठेकेदार कम्पनीले अझै नम्बर प्लेट छपाई गरेको छैन। नम्बर प्लेटमा देवनागरी लिपि राख्नको लागि उनीहरूको प्रणालीमा परिवर्तन गर्नुपर्ने भन्दै सहसचिव थापाले सोही अनुसार तयारी गर्न भनेर सम्बन्धित कम्पनीलाई निर्देशन दिएको जानकारी दिनुभएको छ। बीबीआईएन अन्तर्गतका बंगलादेश, भुटान र भारतमा समेत नेपाली सवारी साधन चल्ने र उनीहरूको उपकरणले नेपाली नम्बर प्लेटलाई बुझ्न सक्ने हुनुपर्ने भएकाले इम्बोस नम्बरमा नेपाली र अंग्रेजी भाषाको प्रयोग गरिएको उहाँको भनाइ थियो। यही वैशाख 12 गतेको प्रतिनिधि सभा बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले इम्बोस नम्बर नेपालीमा, नेपाली तथा अंग्रेजीमा र अंग्रेजीमा गरी तीनवटै विकल्पमा छपाई गर्ने गरी मन्त्री परिषदबाट निर्णय भइसकेको र केही समयमा लागू हुने जानकारी गराउनु भएको थियो। गत चैत्र 20 गते बसेको मन्त्री परिषद बैठकले इम्बोस नम्बर प्लेट देवनागरीमा छपाई गर्न पाउने निर्णय गरेको थियो।
काठमाडौँ महानगरपालिकाले मापदण्ड विपरीत 5 वर्षदेखि घरको सटरमा सञ्चालन भइरहेको बालाजु स्थित कोदधुको पेट्रोल पम्प सिल गरेको छ। आयल निगमले मापदण्ड विपरीतका पेट्रोल पम्प हटाउन सहयोग गर्ने आश्वासन दिएपछि कोदधुको सिल गरेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। बालाजु ठमेल सडकको दायाँतर्फ रहेको कोदधुको आयल स्टोरका कारण असुरक्षा बढेको उजुरेपछि काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रका सबै पम्पको अवस्थाबारे निगमलाई सोधेको थियो, जसमा कोदधुको आयल स्टोरबारे 3वटा जिज्ञासा समेत राखिएको थियो। पम्पको कानुनी हैसियत, मापदण्ड पालना र त्यसबाट सडक र मानिसलाई हुने असुरक्षा के हो भनेर गम्भीर चासो राखिएको थियो। पत्रको जवाफमा आयल निगमले मापदण्ड बाहिरको पेट्रोल पम्प हटाउन महानगरलाई साथ दिने भनेको थियो। यसअघि काठमाडौँ महानगरपालिकाले आयल निगमले मापदण्ड विपरीत रहेका पेट्रोल पम्पहरू हटाउन सहजीकरण नगरेको भन्दै गुनासो समेत गर्दै आएको थियो। 2075 सालमा फ्युल पम्प सम्बन्धी विनियमावली संशोधन भएपछि सरकारले मुख्य सडक किनार, घना बस्ती र संवेदनशील क्षेत्रका 18वटा पम्प हटाउने निर्णय 2076मा गरेको थियो। तीमध्ये 16वटा पम्प राजनैतिक पहुँच लगाएर अझै पनि यथास्थानमै सञ्चालन छन्। त्यसमध्ये कोदधुकु एक रहेको थियो।
हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले कमजोर राजस्व परिचालन र बढ्दो सरकारी चालु खर्चले सरकारी वित्त व्यवस्थापन चुनौतीपूर्ण बनेको बताउनु भएको छ। बिहिबार राष्ट्र बैंकको 68औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा गभर्नर अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय आयातमा कमी आउँदा सरकारको राजस्व संकलन गत वर्षको भन्दा घटेको उल्लेख गर्नुभयो। राजस्व संकलनमा कमी आएसँगै बढ्दो सरकारी चालु खर्चले सरकारी वित्त व्यवस्थापन चुनौतीपूर्ण बनेको गभर्नर अधिकारीको भनाइ छ। उहाँले बैंकले ब्याजदर घटाउँदा आन्तरिक आर्थिक गतिविधि बढ्दै जान थालेको भन्दै पछिल्लो महिनामा मूल्य वृद्धि पनि घट्दो क्रममा रहेको जिकिर गर्नुभयो। गभर्नर अधिकारीले बैंकिङ प्रणालीको कर्जा असुलीमा पनि केही दबाव परेको बताउनु भएको छ।
अवस्था छ। तापनि 2079 फागुन मसान्तसम्म बैंक तथा वित्तीय संस्थाको कुल निष्क्रिय कर्जा अनुपात कुल कर्जाको 2.6% रहेको, कुल तरल सम्पत्ति कुल निक्षेपको 24.3% रहेको र जोखिम भारित सम्पत्तिको 12.9% कुल पुँजीकोष अनुपात रहेकोले नेपालका बैंक तथा वित्तीय संस्थाहरूको वित्तीय स्थिति सुदृढ अवस्थामा नै रहेको छ।
त्यस्तै पूर्व गभर्नर विजयनाथ भट्टराईले मर्जरमा गएर बैंक तथा वित्तीय संस्थाको संख्या घटे पनि जोखिम बढ्न सक्ने चेतावनी दिनुभएको छ। उहाँले कोरोनापछि राष्ट्र बैंकले उदार नीति जारी गरेका कारण अर्थतन्त्र कोल्याप्स हुनबाट जोगेको भन्दै राष्ट्र बैंक पुनः स्वायत्त भएको हुँदा अर्थतन्त्रमा परेको समस्यामा समाधान भएको उल्लेख गर्नुभयो। राष्ट्र बैंकले लिने मौद्रिक नीति मध्यमार्गी हुन आवश्यक रहेको उहाँको भनाइ थियो।
हाल गएको केही महिना अगाडिदेखि अवलम्बन गरेको अनुदार मौद्रिक नीतिको कारण क्रमशः स्वतन्त्र स्थितिमा सुधार हुँदै गएको देखिन्छ। कोरोना कालमा अपनाइएको अत्यन्तै उदार मौद्रिक नीति र स्वतन्त्र स्थितिमा सुधार ल्याउन अपनाइएको सङ्कुचनकारी मौद्रिक नीतिको कारण हाल युक्रेनमा जारी लडाईँ र त्यसले सिर्जना गरेको आपूर्ति अवरोधको कारण सिर्जित विश्वव्यापी मुद्रास्फीति र केन्द्रीय ब्याङ्कहरूले ब्याजदर वृद्धि गरेको अवस्थामा हामीले मध्यमार्गी मौद्रिक नीति अवलम्बन गर्नु आवश्यक देख्दछु।
त्यस्तै डेपुटी गभर्नर डाक्टर निलम ढुङ्गाना तिमल्सिनाले राष्ट्र बैंकले ब्याजदर घटाउने गरी नीतिगत व्यवस्था गरेको बताउनु भएको छ। उहाँले व्यापार चक्रमा कहिले तेज र कहिले सुस्त हुने भन्दै सबैलाई सम्मानित भएर काम गर्न आग्रह गर्नुभयो।
एकनासको अवस्था हुँदैन। व्यापार चक्रमा कहिले तेजी त कहिलेको मन्दीको अवस्था आउने हुनाले जुनसुकै परिस्थितिको सामना पनि अविचलित रूपमा गर्न सिक्नु आजको हाम्रो बाध्यता पनि हो। ब्याजदर घट्दा कर्जाको उपयोग मनोमानी ढङ्गले अनुत्पादक क्षेत्रमा प्रवाह गर्ने र ब्याजदर बढ्दा विचलित भई ऋण नै तिर्दैनौँ भनेर आन्दोलित हुने प्रवृत्ति निश्चय नै सकारात्मक होइन। अहिले हामीले मुलुकको आर्थिक हितलाई प्राथमिकता दिनुपर्ने भएको छ।
नीतिगत व्यवस्था कटौती गरेर कोरोना कालमा अर्थतन्त्र चलायमान गरेको डेपुटी गभर्नर तिमल्सिनाको दावी थियो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। केन्याली प्रहरीले एक इसाई पास्टरसँग जोडिएको चिहानबाट हालसम्म 90 भन्दा बढी शवहरू फेला पारेको छ। प्रहरीका अनुसार पास्टरले आफ्ना अनुयायीहरूलाई भोकै मार्न निर्देशन दिएको आरोपमा अनुसन्धान भइरहेको छ। केन्याका प्रहरी महानिरीक्षक जाफेट कुमेका अनुसार पास्टरको स्वामित्व रहेको जग्गामा रहेको चिहानबाट अनुसन्धानकर्ता र प्याथोलोजिस्टहरूले थप शवहरू उत्खनन गरिरहेको पनि जनाएका छन्। उनले आफ्ना अनुयायीहरूलाई येशूसँग भेट गर्नका लागि भोकै रहेर मर्नुपर्ने भनी विश्वास दिलाएका थिए। धेरै पीडितहरू गुड न्युज इन्टरनेसनल चर्चका सदस्यहरू थिए भन्ने विश्वास गरिएको छ। महानिरीक्षक कुमेका अनुसार मालिन्दी सहर नजिकै रहेको स्थानमा पास्टर पाउल तेङ्गे म्याकेजीले चर्चको नाममा संदिग्ध धार्मिक पन्थ सञ्चालन गरिरहेका थिए। उनीलाई यसै महिना पक्राउ गरिसकिएको छ। केन्याका राष्ट्रपति विलियम रुटोले सोमबार टेलिभिजनमा सम्बोधन गर्दै उक्त कार्य आतंकवादसँग मिल्दोजुल्दो रहेको प्रतिक्रिया दिनुभएको थियो। आतंकवादीहरूले आफ्नो जघन्य कार्यलाई अगाडि बढाउन धर्मको प्रयोग गर्ने गरेको उहाँको भनाइरहेको थियो। पास्टर मेकेजीलाई गत अप्रेल 14मा पक्राउ गरी त्यहाँ रहेका 15 भन्दा बढी व्यक्तिको उद्धार गरिएको थियो। उद्धार गरिएका मध्ये 4 जनाको अवस्था चिन्ताजनक थियो र उनीहरूको पनि पछि मृत्यु भएको बताइएको छ। मेकेन्जी हाल अदालतको आदेशपछि प्रहरीको हिरासतमा रहेका छन्। केन्याको सार्वजनिक अभियोजन निर्देशक कार्यालयका एक अधिकारीका अनुसार हाल खोजी कार्य जारी नै रहेको छ। उनका अनुसार खोजी कार्य जारी नै रहेकाले हालसम्म औपचारिक रूपमा मेकेन्जी विरुद्ध कुनै अभियोग अदालतमा दर्ता भने भइसकेको छैन। अनुसन्धानका लागि 800 एकड़ ठूलो जंगलमा फैलिएको घटनास्थलको सुरक्षा तथा खोजी कार्यका लागि सुरक्षा टोली खटाइएको छ।
अब पालो खेल समाचारको। एसएससी प्रिमियर कप क्रिकेटमा नेपालले कतारमाथि शानदार जित निकालेको छ। किर्तिपुर स्थित मैदानमा भएको खेलमा नेपालले कतारलाई 68 रनले हराएको हो। कतारले 25.1 ओभरमा अल आउट हुँदै मात्र 89 रन बनाउन सक्यो। कतारको लागि 3 खेलाडीले मात्र दोहोरो अङ्कमा रन बनाए। खुरम शाहजाद र जाहिर इब्राहिमले समान 15-15 तथा अमीर फरेकले 14 रन बनाए। नेपालको जितमा सन्दीप लामिछाने नायक बनेका छन्। सन्दीपले 9.1 ओभर बलिङ गर्दै मात्र 14 रन खर्चेर 5 विकेट लिन सफल भए। सन्दीपले बिहिबारको खेलमा ब्याटिङतर्फ पनि शानदार प्रदर्शन गरे। उनले अविजित रहँदै 42 रनको योगदान दिएका थिए। टस हारेर पहिले ब्याटिङ गरेको नेपालले कतारलाई मात्र 158 रनको चुनौती दिएको थियो। नेपालको लागि कप्तान रोहित कुमार पौडेलले 27 रन बनाए। ओपनर आसिफ शेखले 19 रन बनाए भने दिपेन्द्र सिंह ऐरीले 12 रन बनाउँदा सोमपाल कामी र आरिफ शेखले समान 11-11 रन बनाएका छन्। खराब ब्याटिङ गरेको नेपालले बलिङमा भने सुखद सुरुवात गरेको थियो। टस हारेर ब्याटिङ गरेको नेपालले 40.3 ओभरमा सबै विकेट गुमाएर 157 रन बनाएको थियो। नेपालको लागि सोमपाल कामीले 3 विकेट लिए भने ललित राजवंशीले 2 विकेट लिए। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। लुम्बिनी र गण्डकीमा नयाँ मुख्यमन्त्री नियुक्त। काङ्ग्रेस र माओवादी बीच आलोपालोको सहमति। लुम्बिनीमा दिल्लीबहादुर चौधरी र गण्डकीमा सुरेन्द्र पाण्डेको नेतृत्व।
उपनिर्वाचनको मत परिणामले ठूला दलहरूभित्र सचिने कि सकिने भन्ने बहस चल्दै समयमै सचेत नभए मूलधारका दलहरू संकटमा पर्ने निश्चित।
झापामा आफूलाई कालो झण्डा देखाएपछि पूर्व राजा ज्ञानेन्द्र शाहमाथि खनिए एमाले अध्यक्ष ओली। पुरानो हिसाब किताब गर्नु नपरोस् भन्दै दिए चेतावनी।
नेपालमै उत्पादित सवारी साधनको दर्ताको लागि बाटो खुल्यो। नम्बर प्लेटको लागि भन्सार प्रज्ञापन पत्र नचाहिने। विद्युतीय बाइकका उत्पादक र प्रयोगकर्तालाई राहत।
आर्थिक मन्दीका कारण दैनिक ज्यालाधारी मजदुरलाई साँझ बिहानको छाक टार्नै गाह्रो। दिनभर कुर्दा पनि काम नपाउने गरेको पीडा।
केन्याको प्रहरीद्वारा एक इसाई पास्टरसँग जोडिएको चिहानबाट 90 भन्दा बढी शवहरू फेला। येशूसँग भेट गर्न भोकै मर्नुपर्ने विश्वास दिलाएको आरोपमा पास्टर पक्राउ।
र एसएससी प्रिमियर लिगमा कतारमाथि नेपालको शानदार जित। 158 रन पछ्याएको कतार 89 रनमा सीमित। सन्दीपले लिए 5 विकेट।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।